नमस्ते, म DR Chhetri, आफरल बातेन साउदी अरेबियादेखि, अनि घर चाहिँ पश्चिम नेपाल। आज म विशेष गरी नेपालको नाकाबन्दी जो अहिले मधेस आन्दोलनको नाममा चलिरहेको मधेसमा को आन्दोलन अनि त्यसको बहाना बनाएर भारत सरकारले गरिरहेको नाकाबन्दीको बारेमा केही बोल्न गइरहेको छु। र मेरा यहाँभन्दा पहिला पनि धेरै भिडियोहरू युट्युबमा अनि त्यसपछि गुगल प्लसमा, ट्विटरमा, फेसबुकमा र यस्तै अन्य सोसियल मिडियाहरूमा चाहिँ अपलोड भइसकेका छन् र सयौँ लाइकहरू, सयौँ कमेन्टहरू अनि त्यसपछि हजारौँ भ्यूहरू चाहिँ भइसकेको छ। र आज विशेष गरी म त्यो कुरा बोल्न गइरहेको छु जो तत्कालै भारत सरकारले देखाएको आफ्नो रवैयाको बारेमा बोल्न गइरहेको छु। नेपाल अनि भारत जो छिमेकी देश र नेपालको सबैभन्दा नजिकको छिमेकी भारत हो र भारतको पनि सबैभन्दा नजिकको छिमेकी नेपाल नै हो। र प्राचीन कालदेखि लिएर महात्मा गान्धीसम्म र महात्मा गान्धीदेखि लिएर अहिले मोदी सरकारको पालासम्म चाहिँ नेपालले जति भारतलाई सपोर्ट गरिरहेको छ, भारतको हरेक बचाउ, भारतको हरेक संरक्षण अनि भारतलाई चाहिने हरेक सहयोग नेपालले गरिरहेको छ। र त्यसको मतलब यो होइन कि भारतले सहयोग गरिराखेको छैन भन्न चाहिँ मैले खोजेको होइन, तर भारतले पनि अहिलेसम्म नेपाललाई अब आर्थिक सामाजिक रूपमा सहयोग गरिरहेको छ। र अहिले नेपालमा 2007 सालदेखिको प्रजातान्त्रिक आन्दोलन र लोकतान्त्रिक आन्दोलनको मुख्य उपलब्धि र त्यसलाई संस्थागत गर्दै नेपालमा चाहिँ नयाँ संविधान बन्यो र त्यो संविधान अहिलेको भारतमा चलिरहेको मोदी सरकारलाई चाहिँ सही भएन रे। त्यस कारणले गर्दा उसले चाहिँ नेपालको संविधानलाई चाहिँ मान्यता दिएको छैन अथवा नेपालको संविधानलाई मानेको छैन, त्यसको विरोधमा उभिएको छ। र आजको खास भिडियो चाहिँ नाकाबन्दीको बारेमा छ। कसरी भुल्न सक्छ प्राचीन कालदेखि महात्मा गान्धी हुँदै अहिले मोदी सरकारसम्म आएर नेपालले भारतको बचाउको लागि विभिन्न देशलाई बन्दुक तेर्स्याएर आफ्नो छाती थापेको कसरी भुल्न सक्छ? कसरी भुल्न सक्छ वीर गोर्खालीहरू जम्मू कश्मीरको त्यो पाकिस्तानसँग हुने लडाइँमा चाहिँ बलिदान दिएका कसरी भुल्न सक्छ मोदी सरकारले? कसरी भुल्न सक्छ हर वीर गोर्खालीहरू भारतको कुना काप्चाहरूमा कामदारको रूपमा काम गरिरहेका छन्, जसले भारतलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा फाइदा भइरहेको छ, त्यो कसरी भुल्न सक्छ? कसरी भुल्न सक्छ महात्मा गान्धीसँग नेपालको कैयौँ बहादुर र बहादुर नेपालीहरूले चाहिँ साथ दिएर ब्रिटिसलाई चाहिँ भगाएको कसरी भुल्न सक्छ? नत्र अहिले त्यो ब्रिटिस भारतमा हुन्थ्यो र भारतको नाम चाहिँ हराउँथ्यो र भारतको नाम हुन्थ्यो इन्डिया र त्यहाँको भाषा चाहिँ हिन्दी नभएर अङ्ग्रेजी हुन्थ्यो जब नेपालले साथ नदिएको भए। किन लड्न सक्दैन? किन मुख मोड्न सक्दैन चीनतर्फ? किन हरेकचोटि सीमा अतिक्रमणदेखि लगेर राजनीतिकसम्म रिमोट कन्ट्रोल बन्न खोज्छ दिल्ली? किन भारत सरकार रिमोट कन्ट्रोल बन्न खोज्छ? होसियार भारत सरकार, नेपाली जनताहरू अहिलेसम्म सुतेका थिए। 10 वर्ष जनआन्दोलन र 19 दिने 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनले नेपाली जनताहरूलाई बिउजाइसकेको छ। खबरदार, नुन तेल ग्यास र पेट्रोल बन्द हुँदैमा नेपाली जनताहरू मर्दैनन्। बाटो अर्को पनि छ, हजारौँ बाटाहरू छन् यो पृथ्वीमा, धेरै ठाउँबाट नुन तेल ल्याउन सकिन्छ अथवा ल्याउन सकिएन छ भने पनि नेपालभित्र जे उत्पादन हुन्छ त्यही खाएर वीर गोर्खालीहरू चाहिँ बाँच्न तयार छन्, तर चाहिँ शिर झुकाएर आत्मसमर्पण गर्न तयार छैनन्। कसरी भुल्न सक्छ जुन चाहिँ भारतलाई स्वतन्त्र बनाइदिए नेपालले ब्रिटिससँग लडेर? कसरी भुल्न सक्छ अहिले पनि एउटा आफूसँगबाट छुटिएको पाकिस्तानसँग पनि यति डराउने भारत, नेपाल त अर्को देश हो, त्यसमा कसरी हस्तक्षेप गर्न सक्छ? यो मोदी सरकारको अथवा मोदीको बाउको वीरता होइन नेपाल, जसले चाहिँ मोदीले आफ्नो रिमोट कन्ट्रोल अनुसार चलाउन अथवा आफूले भने चाहे जस्तो गर्नलाई। बरु त्यसको बाउको वीरता भनेको चाहिँ पाकिस्तान हो। खै पाकिस्तानलाई केही गर्न सक्छ? पाकिस्तान भन्दाखेरि मोदीका दिल्ली छोडेर मुम्बई, मुम्बई छोडेर दिल्ली भाग्छ। एउटै दिल्ली हत्याकाण्डले पुरा दिल्ली चाहिँ घटनाले, आतङ्कवादी हमलाको घटनाले चाहिँ पुरा इन्डिया हल्लाइदिएको छ। त्यो कसरी बिर्सन सक्छ र भारतलाई कसरी हस्तक्षेप गर्न सक्छ? सक्छ भने जा भारत सक्छ भने जा इन्डिया, त्यो पाकिस्तानसँग लड, जसले चाहिँ तेरो सयौँजनाको हत्या गरेको छ के अरे आतङ्कवादी हमलाले मुम्बईमा। सक्छस् भने लड त्यो चिनसँग, जसले तेरा सीमालाई अतिक्रमण गर्दैछ, तेरा ठुला ठुला महासागर अथवा भारतका ठुला ठुला महासागरको बिचमा पुल हाल्ने प्रयास गर्दैछ, अथवा ठुला ठुला महासागरको बिचमा चाहिँ टापुहरू चाहिँ भारतका टापुहरू चाहिँ अहिले मेरो टापु भनेर कब्जा गरिरहेको छ। त्यो किन लड्न सकिरहेको छैन? तँलाई त लाज पनि लाग्नुपर्ने मोदी सरकार र भारत, जसले त्यति सानो नेपाललाई सहयोग गर्नुको सट्टा भूपरिवेष्टित राष्ट्रलाई सहयोग गर्नुको सट्टा नाकाबन्दी गरेर ती करोडौँ नेपालीहरूको स्वास्थ्यमाथि अनि त्यसै तिनीहरूको आधारभूत आवश्यकतामाथि त्यति ठुलो चाहिँ घात गरेको छ। कसरी बोल्न सक्छ गौतम बुद्ध नेपालमा होइन भारतमा जन्मेको भनेर? ताकि यत्रो ठुलो हिस्ट्री, यत्रो ठुलो इतिहासले पनि बताइसकेको छ र सत्य कुरा त्यो हो कि गौतम बुद्ध लुम्बिनीमै जन्मनु भएको हो। कसरी बोल्न सक्छ? खबरदार नेपाली जनताहरू अथवा नेपाली आमाका वीर गोर्खालीका छोराहरू अहिले चाहिँ जम्मू कश्मीरमा चाहिँ पाकिस्तानतर्फ जो बन्दुक, पिस्तोल वा राइफल अथवा एसएलआर जुन तरिकाले जुन रूपमा त्यसलाई सम्बोधन गरे पनि अथवा जुन रूपमा बोले पनि जुन हतियारहरू पाकिस्तानतर्फ अहिले भारतलाई बचाउन तेर्स्याइरहेका छन् नि, ऊ वीर गोर्खालीका छोराहरूले आखिर त्यही हतियार दिल्लीतर्फ तेर्स्यायो भने नि ती भारतको चाहिँ एउटा पनि खैर नरहन पनि सक्छ। खबरदार, आखिर ती वीर गोर्खाली र नेपालको रगत का छोराछोरीहरू हुन्, तिनीहरूले पनि आफ्नो नेपालमा आमा, आफ्नो नेपालमा बाउ र नेपालमा दाइ भाइहरू भोको रहेको र भारतको नाकाबन्दीको कारणले भोको रहेको हेर्न चाहँदैनन्। खबरदार, आखिर ती हतियार अहिले जुन पाकिस्तानतर्फ तेर्सिरहेका छन् र पाकिस्तानतर्फ सोझिरहेका छन्, ती हतियार दिल्लीतिर सोझ्याउन नपरोस्। खबरदार, एक महान वीर गोर्खालीको छोराले कहिले पनि आफ्नो चाहिँ शिर झुकाउँदैन, बरु चाहिँ वीर गोर्खालीहरू चाहिँ शिर ठाडो पारेरै मर्न तयार छ, तर शिर झुकाउन तयार छैन। खबरदार, अहिले ब्रिटिसबाट हिन्दुस्तान अथवा भारत बनाइदियो नेपालले, त्यो नेपाललाई जो कि ब्रिटिस अङ्ग्रेजहरूलाई भारतबाट लखेटेर पाकिस्तानबाट हरदम बचाइरहेको छ, पहरेदार भएर ढोकामा उभिएर तिनीहरूलाई कोठाभित्र सेफ राखिदिएको छ पाकिस्तानबाट नेपालले। यो कुरालाई भुलेर कसरी गर्न सक्छ त्यसले नाकाबन्दी? कसरी गर्यो त्यसले नाकाबन्दी? खबरदार, नेपालीहरू झुक्न तयार छैनन्, मर्न तयार छन्। तपाईँहरू पनि विरोध गर्नुहोस् नाकाबन्दीको, म त हरदम विरोध गर्न तयार छु र तपाईँहरूको त्यो विरोधको आवाज त्यो भारतलाई होस् र तुरन्त नाकाबन्दी खोलोस्। हर नेपालीहरू झुक्न तयार छैनन्, मर्न तयार छन् भन्ने कुरा तपाईँले पनि देखाउनु जरुरी छ, म पनि देखाउनु जरुरी छ।